दर्शकबिन, यति बेला निकै ठुलो खबर बाहिरिएको छ। भ्रष्टाचारी, बलात्कारी अपराधीहरूलाई नछाड्ने भन्दै गृहमन्त्रीको शपथ खाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने गृहमन्त्री बनेको 12 घण्टा नबित्दै सिङ्गापुरबाट भ्रष्टाचारी जीवी राई पक्राउ परेको अत्यन्तै ठुलो खुलासा भएको छ। रवि लामिछानेले अत्यन्तै निकै कडा एक्सन लिएको खबर यति बेला बाहिरिएको छ। दर्शकबिन, संयोग कि सेटिङ भनेर सबैले प्रश्न गरेका छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा गृहमन्त्रीले यति बेला सहकारी ठगी तथा अपराधी रहेका र भागेका, नेपालबाट भागेका जीवी राईलाई पक्राउ गर्न सफल भएको खबर बाहिरिएको छ। लामो समयदेखि सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु राई जीवी राई पक्राउ परेका छन्। केही समय अघि मलेसियामा अपार्टमेन्ट नै किनेर बसेका छन् भन्ने हल्ला चलेका राई सिङ्गापुरबाट पक्राउ परेको खुलासा भएको छ। देशभर सहकारी नेटवर्किङ खडा गरी 16 अर्ब रुपियाँभन्दा धेरै रकम हिनामिना गरेर फरार भएका अपराधी जीवी राई पक्राउ परेसँगै उनलाई नेपाल फिर्ता ल्याउने तयारी थालिएको बताइएको छ। तर राई पक्राउ पर्नुलाई धेरैले अस्वाभाविक रूपमा विश्लेषण गरेका छन्। रवि लामिछानेको जताततै हाई हाई भएको छ। सामाजिक सञ्जालमा गृहमन्त्री बने लगत्तै रवि लामिछाने पक्राउ पर्नु संयोगी सेटिङ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दर्शक महानुभावहरू काम गरेर देखाउन सुरु गरिसकेका छन्। यति बेला 3 करोड नेपाली जनताको आशीर्वाद छ रवि लामिछाने भन्दै उनलाई अत्यन्तै जताततै उनको चर्चा गरिएको छ। उप प्रधानमन्त्री रवि लामिछानेले आम नागरिकले महसुस गर्न सक्ने गरी काम गर्न आफूले गृह मन्त्रालय रोज्नु परेको बताएपछि उनले निकै कडा एक्सन चालिसकेका छन्। सबै भूमाफियाहरूलाई पनि अब ठेगान लगाउने भन्दै उनले हिजै निकै ठुलो निर्णय गरेका थिए। उनले विगतका मन्त्रीहरूको जस्तै निरन्तरता मात्रै होस् भन्ने सोच बनाएर गृह मन्त्रालय रोजेको नभई फरक किसिमले आम नागरिकको महसुस गर्न सक्ने गरी काम गर्न सकिन्छ भन्ने आत्मविश्वासमा आफू रहेको गृहमन्त्री रवि लामिछानेले बताएका थिए। उप प्रधानमन्त्री लामिछानेले त्यस अवसरमा आफ्नो कुनै पनि दबाव र प्रभावमा नपरी कानुनी राज्यको स्थापनाका लागि काम गर्न पनि माताहतका निकाय तथा प्रहरी सङ्गठनलाई निर्देशन दिएका छन्। उनले कानुनी राज्य स्थापना गर्ने सिलसिलामा कुनै पनि राजनीतिक प्रभावमा नपरी काम गर्न पनि सम्बन्धित निकायलाई सचेत तथा निर्देशन दिएका छन्। उनले आफ्नो नभई आम नागरिकको सुरक्षाको चिन्ता लिन पनि सुरक्षा निकायका सबै अधिकारीहरूलाई निर्देशन दिएका छन्। उप प्रधानमन्त्री रवि लामिछानेले भने निरन्तरता मात्रै होस् भन्ने सोच बनाएर गृहमन्त्री रोजेको होइन, जे चलिरहेको छ त्यो चलिरहनुभन्दा अलि फरक किसिमले आम नागरिकले महसुस गर्न सक्ने गरी काम गर्न सकिन्छ भन्ने हिसाबले आफू यहाँ आएको भन्दा नभन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको एक्सनमा गीतेन्द्र बाबु जीवी राई पक्राउ परेका छन्। रवि गृहमन्त्री बने लगत्तै राई पक्राउ परेसँगै कहिले राईलाई पक्राउ परेको संयोग मात्र भनेका छन्, कहिले सेटिङको प्रतिक्रिया दिएका छन् तथा कहिले दर्शक महानुभावहरू रवि लामिछानेको सामाजिक सञ्जालमा रवि लामिछानेको जताततै हाई हाई भएको छ। पुरानो गठबन्धन भत्किएर नयाँ सत्ता गठबन्धन समीकरणबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने गृहमन्त्री बने लगत्तै सहकारी ठगी प्रकरणमा फरार रहेका राई प्रहरीको सम्पर्कमा आएको बुझिएको छ। स्रोतले दिएको जानकारी अनुसार प्रहरीले यसअघिदेखि नै राईको खोजी कार्य गरिरहेको भए पनि उनी सम्पर्कमा आएका थिएनन्, तर रवि लामिछाने गृहमन्त्री बन्ने बित्तिकै उनी प्रहरीको सम्पर्कमा आएका थिए। रवि गृहमन्त्री बने लगत्तै राई पक्राउ परेसँगै केहीले रविको पक्राउलाई संयोग भनेका छन्, तर कसैले धेरैजना नेपाली नागरिकहरूले भने दर्शक महानुभावहरू रवि लामिछानेको यो एक्सन भनेका छन्। कतैले त सेटिङ भनेका छन्, उनका विरोधीहरूले सेटिङ भनेका छन् भने केहीले यसलाई रविको सक्रियता भनेका छन्। यद्यपि पक्राउ परेका राईलाई हाल नेपाल ल्याउने तयारी भइरहेको प्रहरी स्रोतले जानकारी दिएको खबर बाहिरिएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले काम गर्न सुरु गरेका छन्। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, रवि लामिछाने गृहमन्त्री बनेको 12 घण्टा नहुँदै सहकारी ठगीका अपराधी जीवी राई पक्राउ परेको खबर बाहिरिएको हो।
दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढाल्न नेपाली काङ्ग्रेस अत्यन्तै लागि परिरहेको छ। नयाँ गठबन्धन बनेको 3 दिनमै विभिन्न आशंकाहरू पैदा भएका छन्। जसपालाई विश्वासमा नलिए प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउनै धौधौ हुने खुलासा भएको छ। नेकपा एमाले शीर्ष वरीयताका नेता सरकारमा नपठाउँदा र जनता समाजवादी पार्टीले निर्णय नगर्दा नयाँ सत्ता गठबन्धनबारे विभिन्न शङ्का उठ्न थालेका छन्। विशेष गरी माओवादी र काङ्ग्रेससँगको गठबन्धन फुटाएर सत्ताको खेलमा लागेको नेकपा एमाले ठूला र रोजेका मन्त्रालय बिनै सरकारमा जानु र शीर्ष वरीयताका नेतालाई मन्त्री नबनाउनुले नयाँ गठबन्धनबारे शङ्का बढाएको हो। नेकपा एमाले गृह वा अर्थ मन्त्रालय माग गरेको थियो। गृह वा अर्थ मन्त्रालय पाएको भए नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेललाई एमालेको नेतृत्व गरेर सरकारमा पठाउने बताएको थियो। तर रोजेको मन्त्रालय नपाएपछि रघुवीर महासेठलाई सरकारमा नेकपा एमालेको नेतृत्व गरेर पठाएको छ। विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा, योगेश भट्टराई लगायतका नेतालाई सरकार बाहिर राखिएको छ। गठबन्धनको सबैभन्दा ठूलो दल एमाले गृह, अर्थ, परराष्ट्र, ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता मन्त्रालय अन्य दललाई दिएर किन खुरुक्क सरकारमा सहभागी भयो भन्ने विषय चौतर्फी चासोको रहेको छ। कतै यो गठबन्धन छिट्टै नै तलमाथि हुने त होइन भनेर एमालेकै कार्यकर्ताहरूले पनि लख काट्न थालेका छन्। यसैबीच यस्तै गएको सोमबार सत्ता गठबन्धनमा सहभागी भएको भन्दै हस्ताक्षर समेत गरेको जनता समाजवादी पार्टी जसपाले हिजो भने सरकारी मन्त्री नपठाएपछि झन् ठूलो आशंका पैदा भएको छ। अब स्वास्थ्य तथा जनसङ्ख्या र वन तथा वातावरण मन्त्रालय मात्रै बाँकी रहेका छन्। पहिले कुरा जसपा सरकारमा जाने कि नजाने भन्ने अन्ल्यो छ। गए पनि मन्त्रालयमा सहभागी हुने हो कि होइन भन्ने टुङ्गो छैन। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डले दिएको धोकालाई बदला लिने भन्दै जसपा, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीसँग संवाद अगाडि बढाएको छ। काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएकोले अबको 28 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्दछ। विश्वासको मतका लागि 138 जना सांसद चाहिनेमा अहिले नेकपा एमालेका 76, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21 र नेकपा एकीकृत समाजवादी पार्टीका 10 गरी कुल 139 जना सांसद रहेका छन्। ढुक्कसँग मत लिन प्रधानमन्त्रीले 12 सिट रहेको जसपा, 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टी, 6 सिट रहेको जनमत र 5 सिट रहेको लोसपालाई फकाइरहनु भएको बताइएको छ। तर सफल हुनु नभएको बताइएको छ। सरकारमा सहभागी हुने विषयमा जसपाभित्रै विवाद रहेको छ। जनमतले मधेसको मुख्यमन्त्री र नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिमको मुख्यमन्त्री बटमलाइन बनाएका छन्। यी दुवै प्रदेशमा दुईवटै दलले मुख्यमन्त्री पाउने सम्भावना कमजोर रहेको बताइएको छ। सांसदमा आज देउबा, केपी शर्मा ओली र प्रचण्डले सम्बोधन गर्ने बताइएको छ। दर्शकबिन, सत्तारूढ दल फुटिसकेपछि सांसदमा पहिलो पटक आज देउबा, केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने बताइएको छ। यता हडपिएका सरकारी जग्गा फिर्ता ल्याउन गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। दर्शकबिन, रवि लामिछाने गृहमन्त्री बनेको 12 घण्टामै प्रहरीको सम्पर्कमा जीबी राई अर्थात् सहकारी ठगी प्रकरणमा फँसेका जीबी राई सम्पर्कमा आएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।